श्री दिपक प्रसाद कुईकेल, समय 3 मिनेट। यसपछि मान्य श्री श्याम कुमार श्रेष्ठ काभ्रे।
सम्माननीय सभामुखज्यू, माननीय सांसदज्यूहरू, हामी राज्यको पुनर्संरचनापछि र स्थानीय निकायको स्थानीय तहको निर्वाचनपछि यो कर्मचारी समायोजन विधेयकमा छलफल गरिरहेका छौँ। अहिले यो विधेयक अलि अगाडि नै आउनु पर्थ्यो, ढिलो भएको छ। हामीले राज्य पुनर्संरचना गरिराख्दाखेरि त्यसको कर्मचारीको व्यवस्थापन हामीले कसरी गर्ने भन्ने खाका पहिला नै आउनु पर्थ्यो। अहिले क्रमिक रूपमा द्वन्द्व बढ्ने अवस्था अगाडि बढिरहेको अवस्था छ। स्थानीय तहको चुनाव भइसकेको अवस्था छ। स्थानीय तहलाई हामीले जुन अधिकारहरू दियौँ त्यो अधिकारहरू जनताले, हामीले त्यही कुराहरू प्रचार गऱ्यौँ, संविधानमा लेख्यौँ र जनताले त्यो अधिकारहरू त्यो ठाउँबाट खोजिरहेको अवस्था छ। त्यो दिनका लागि हाम्रो कर्मचारी तन्त्र त्यो अनुसारको स्थानीय तहमा छ कि छैन भनेर हामीले सरसर्ती हेर्दाखेरि त्यो तहमा त्यो कर्मचारीहरू छैन। हामी प्रदेशको चुनाव गर्न गइरहेका छौँ, 6 महिनाभित्र सङ्घीय चुनाव पनि हुनुपर्छ। अब यो बिचमा यो 6 महिनाको दरमियानमा हामीहरूले समग्र कर्मचारीहरू प्रदेश र स्थानीय तहमा समायोजन गरिसक्नुपर्ने अवस्था रहेको छ। अहिले पनि मन्त्रालयको सङ्ख्या कमभन्दा बढी बढिरहेको छ। अहिले पनि सङ्ख्याहरू मन्त्रालयहरू धेरै नै छन्। त्यसलाई केन्द्रमा पनि रहिरहेको अवस्था छ र तल्लो तहमा पनि कर्मचारी बढाउनु पर्ने स्थिति छ। यदि अहिले हामीले चाँडै नै कर्मचारी समायोजन गरेनौँ र तल्लो तहमा करारमा राख्ने र कर्मचारीहरू फेरि राख्ने स्थिति बढ्दै गयो भने मलाई लाग्छ राज्यले त्यो बोझ धान्न सक्दैन। त्यसले गर्दा छिटोदेखि छिटो कर्मचारीहरूको समायोजन गर्नुपर्ने अवस्था रहेको छ। हिजो पनि हामीले धेरै ऐनबाट, धेरै नियमबाट कर्मचारीहरू भर्ना गऱ्यौँ। त्यसले गर्दा कर्मचारीहरूमा एक आपसमा आफ्नो स्ट्याटसको बारेमा लिएर द्वन्द्व चलिरहेको छ। स्थानीय निकायमा रहेका कर्मचारीहरू हामीले भर्ना गऱ्यौँ, उनीहरू र केन्द्रबाट पठाएको कर्मचारीहरूको बिचको अन्तर्द्वन्द्वहरू सधैँ चलिरह्यो। स्थानीय निकायहरूमा काम गरेर अत्यन्त कठिन भएको रहेको अवस्था थियो। अब पनि हामीले त्यही ढङ्गबाट अगाडि बढ्यौँ भने भोलिको दिनमा पनि चरम द्वन्द्व बढ्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि जुनसुकै तहमा र जुनसुकै स्थानमा काम गर्दाखेरि पनि ती कर्मचारीहरूको वृत्ति विकासका लागि समान अवसर र समान प्रतिस्पर्धाको अवसरहरूको सुनिश्चितता यो समायोजनमा गरिनुपर्छ। त्यसले गर्दाखेरि कर्मचारीहरू जुनसुकै ठाउँमा गएर काम गर्ने अवस्था पनि बन्न सक्छ र चाँडो से चाँडो यो ऐनलाई पास गरेर हामीले तल्लो तहसम्म कर्मचारीहरू जुन माथिल्लो तहमा रहेका कर्मचारीहरू छन् तिनीहरूलाई तल्लो तहसम्म पुर्याउनका लागि छिटोभन्दा छिटो यो ऐनलाई, विधेयकलाई पास गर्नुपर्छ र हामीहरूले सबै कर्मचारीहरू जुनसुकै ठाउँमा रहेका कर्मचारीहरूलाई पनि समान ढङ्गबाट केन्द्रसम्म आउन सक्ने अवसरहरूको सुनिश्चितता गरेर समायोजन गर्नुपर्छ। त्यसले गर्दा छिटो हुन्छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।